शुभ बिहानीको टाइममा टक्क यो पुल बगरे बगरको बिचमा ल्याएर यस्तो तरिकाले बनाइएको छ पुल। वाउ, कस्तो राम्रो पुल, लाग्छ कमलको फुल। अरे बाफ रे बाफ, उपरमा छ आकाश, निचेमा छ खोला, अनि बिचमा छ पुला।
कहाँ हो नम्बर पनि यार।
ल ठिक छ, पुल हेर्न आउनु भएको छ हाम्रो चाहिँ एकदम हिरो हिरो मान्छेहरू लाउने हो। दाइले बालेन चस्मा।
बिहानै बिहानै बालेन चस्मा हानिदिने हो।
कस्तो के छ दाजु अनुभव? फलो मी। ल यसो यसको बारेमा भन्नु न एक दुई शब्द दाजु, एक दुई शब्द भन्दै पुलको बारेमा दाजु, कुन ठाउँमा पर्छ यो होइन?
यो चाहिँ पारिपट्टि
यो मजोलमा पर्दछ यो पुल चाहिँ।
यो मजोल पुल भन्छ यसलाई चाहिँ होइन।
मजल होइन,
यो चाहिँ भर्खरै यो चाहिँ
त्यहाँ पनि अझै रहेछ पुल।
यो 6 महिना भयो भर्खर पुल बनाएको। यो चाहिँ पारिपट्टि गाउँ चाहिँ मजल गाउँ हो।
हो
पारिपट्टि गाउँ चाहिँ मजल गाउँ हो।
हजुर
त्यो गाउँ पनि एकदम नेपाली बस्ती, पहाडी बस्ती छ, रमाइलो ठाउँ छ।
हो।
पहाड पनि भन्न मिल्दैन, खोज पनि भन्न मिल्दैन, तराई पनि भन्न मिल्दैन, एकदम नर्मल बस्ती, राम्रो बस्ती त्यहाँनिर। यो पुल चाहिँ हालचाल भर्खर 6-7 महिना हुन लाग्यो। यो चाहिँ पुल बनाएको एकदम राम्रो छ।
यो कुन जिल्लामा हो?
सबैभन्दा तराईको चाहिँ सप्तरी जिल्लामा हो।
यो कुन जिल्लामा हो?
यो तराईको चाहिँ सबैभन्दा ठुलो झल्को पुल चाहिँ यो चाहिँ भनिन्छ होइन। एकदम बेस्ट, एकदम राम्रो छ होइन।
सही, आउनु होला तपाईँहरू पनि घुमिदिनु होला टक्क। अनि के भन्छ, फोटो भन्दा नि टिकटक चाहिँ बढी बन्छ यसमा पक्कै पनि मान्छे आएपछि। त्यही हो भने भाइरल हुने भाइरल हुन्छ, भाइरल नहुने जति चाहिँ भाँडमा जान्छ सबै।
कौन है ये पागल आदमी?
यस्तो तरिकाले खिचिदिन्छु म।
पुल छ भन्ने कुरो थाहा छैन।
कस्तो हौ, कति छ कति छ, योभन्दा ठुलो पुल छ उता।
योभन्दा
हर्दियाको योभन्दा ठुलो।
ए योभन्दा ठुलो त छैन।
यो ठुलो छैन। कस्तो म लान्छु ल तिमीलाई एक दिन। योभन्दा ठुलो छ क्या।
यसो मर्निङ टाइममा होइन, मर्निङ टाइममा कसरत गर्दै गर्दै हामी चाहिँ पुल हेर्न आएको होइन। खुसी लाग्यो देखेर, आनन्द लाग्यो।
गएको थिएँ क्या म सिलीमा घुम्नलाई, अनि
यहाँ चाहिँ अरूभन्दा पनि छुट्टै खालको बनेछ पुल यो होइन।
घुम्नु
तराई ठाउँमा पनि बनेछ जस अब प्रायः चाहिँ पहाडी ठाउँमा अलिक बाटोघाटो अप्ठ्यारो भएको ठाउँ हुन्छ नि यहाँ, तर तराई पर्छ यो चाहिँ खुद तर पनि छ।
कति सकिएर गइन्छ क्या। योभन्दा ठुलो रहेछ यार। बलानको छ नि त्यो बलानको खोला, अनि बलान खोला कत्रो छ भनेर
यो पनि एउटा उन्नति प्रगति विकासको चाहिँ एउटा राम्रो झल्को हो।
योभन्दा
जे होस् खुसी मान्नुपर्छ।
मर्निङ टाइममा चाहिँ खासै
दा हात यस्तो फ्याँ गर्नु त, दुइटा हात सिधा उभिएर हो।
भिडियो नि यसरी हाल्नु ओ माथि हाल्नु।
ल हिँड्न,
अलिक खासै क्यामेराले साथ दिइरहेको, मतलब मौसमले साथ दिइरहेको।
मौसम राम्रो छ। पुल पार गरेर हामी त माथि गयो अब बस्ती। यो हो मेरो समाज, यो हो मेरो बस्ती, सफा गरौँ जस्तो लाग्छ हिजो हो कि अस्ति। यहाँ सपोर्ट यहाँ राखेको रहेछ टक्क। यो केले तन्काउँछ यति डेन्जर यो पर्छ। पुलदेखि के 100 मिटरको दूरीबाट हेर्दाखेरि यस्तो देखिन्छ यो पुल टक्क होइन। आहा छ, अच्छा छ, लोकप्रिय, भरपर्दो र मनपर्दो छ। हामी चाहिँ अहिले पुल क्रस गरेर ठ्याक्कै अलि माथि उचाइमा चढेछ, पहाडतिर भन्ने जस्तो ठाउँ, पहाड जस्तै ठाउँ छ होइन एकदम। मेरो गाउँ पनि पहाडतिर हो, त्यसैले मेरो गाउँको याद आइरहेको छ, एकदम खुसी लागिरहेछ। वातावरण यस्तो हरियो स्वच्छ वातावरण छ।
मेरो गाउँलाई एकदम म मिस गरिरहेको छु मनदेखि। यस्तै छ मेरो गाउँ पनि, हरियाली टक्क होइन। बाटोघाटोको वरिपरि चाहिँ घाँस झारले घेरेको हुन्छ। त्यहाँ खोला छ, यहाँ धान पनि रहेछ। यो आँपको बगान। यहाँ चाहिँ एकदम फुटबल ग्राउन्ड पनि रहेछ। My favourite game football भनेको चाहिँ एकदम। बनमराहरू कस्तो राम्रो तरिकाले यहाँ रहेछ।
यहाँ चाहिँ एउटा बल हुनुपर्छ कि होइन? फुटबल क्या बिहान दौडेर आउने निस्किने हल्का आधा घन्टा फेरि होइन।
फुटबलै छैन होला,
छ फुटबल।
किन सोल्टी दही हुन्छ। दामी रहेछ फुटबल ग्राउन्ड चाहिँ राम्रो छ कि।
पिङ पनि पिङ चाहिँ दूर झिकिसक्यो है।
हँ
भिड छैन होला।
दाजु, कुन ठाउँ भन्छ यसलाई?
होइन, मजा हो।
यो कुन ठाउँ भन्छ यसलाई? मजा हो। योभन्दा माथि कति कति धेरै बस्ती छ?
छ माथि यो
टन्नै छ।
थुप्रै छ।
ए
स्कुल हो यो।
यो स्कुल हो, स्कुलदेखि माथि फुटबल यहीँ खेल्छ,
यहाँ फुटबल सुटबल खेल्छ खेल्दैन? दिउँसो खेल्छ,
बिहान पनि खेल्छ। धेरै जस्तो यहाँ ऊ मात्रै गर्छन् क्या,
सिकाउँछ।
ट्रेनिङ मात्रै गराउँछ?
ट्रेनिङ मात्रै गराउँछ।
ए
बिहान कति बजी खेल्छ फुटबल?
अनि केटाहरू चाहिँ कोही कोही बेला टिम भेटेन भने यसो खेल्छन्।
खेल्छ
अनि कतिखेर खेल्छ फुटबल? बिहान चाहिँ कतिखेर खेल्छ फुटबल?
केटाहरू चाहिँ दिउँसो खेल्छन्, बेलुका बेलुका खेल्छन्।
शाममा।
ट्रेनिङ चाहिँ बिहान बिहान 7 बजीदेखि सुरु गर्छन्।
ए अब 7 बजीदेखि। दाजु घर चाहिँ यही हो?
मेरो चाहिँ
राई हो कि क्या हो तपाईँ?
हो साम्पाङ।
के राई हो? आम्मामा, यहाँ नि राईहरू पनि बस्दो रहेछ त यार।
राई मगर तामाङ त खेल्यो होइन?
राई र बेसी तामाङ छ, मगर एक दुई घर मात्रै छ।
ए
ल ठिक छ, हामी चाहिँ यो राख्यो
यहाँ माथि ठाउँ होला नि त होइन, डाँडा काँडा?
डाँडा काँडा चाहिँ छैन, यस्तै हो।
ए खोज भन्छ नि यसले नि।
खोज हो कि यो
यो गाउँमा चाहिँ टक्क घेरौला पनि राम्रो फले फुलेको रहेछ होइन। यसको यो साग चाहिँ एकदम मिठो हुन्छ खानुलाई होइन। क्या ट्याक्क फलेछ फुलेछ। अब यहाँदेखि चाहिँ हामी फर्किने हो, ट्याक्क ब्याक हुने हो होइन आफ्नो ठाउँमा। धेरै हिँड्यो त खुसी लाग्यो कस्तो, जति हिँड्नु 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 लाग्ने ठाउँ छ हौ। माथि माथि अझै यता माथि जानु पर्दा हिँडिन्थ्यो, के गर्नु। अरे दाजु
अभावले गर्दा हामी रिभर्स फेरि हुँदैछौँ। फेरि हाम्रो अर्को यात्रामा फेरि हामी तपाईँहरूलाई चाहिँ युट्युबमा फेरि ल्याउनेछौँ।
फेरि भेट हुनेछ।
योभन्दा माथिल्लो फेरि अझै यस्तै गरौँ
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, फेरि अर्को भिडियो आउनेछ होइन तपाईँको मोबाइलमा।
फेरि आउनेछ। योभन्दा उत्कृष्ट अझै राम्रो राम्रो ल्याउनेछ हामी। योभन्दा माथि अझै राम्रो उत्कृष्ट गाउँहरू छन्।
बिल्कुल
समयको अभावले गर्दा हामी फर्किनु पर्ने भयो यहाँबाट।
समय कम छ, समय खराब छ, बाटो धराप छ। यो चाहिँ एकदम फुलिरहेछ क्या, राम्रो त्यही देखेको मैले टक्क। चोट दियो गन। ल खेल्न त म भिडियो बनाउँछु। ल टिकटक अरे
तिम्रो म बनाइदिन्छु, मेरो तिम्रो।
रोटेपिङ होइन।
ल हाम्रो भाइ चाहिँ यहाँनिर चाहिँ टक्क पिङ खेल्न लागिरहेको छ।
कसरी मचिने हो?
त्यसैले मसिने मजाले
यसरी मचिने हो?
चताउई चताउई दिने हो क्या पुरै।
ए म त खेल्दिनँ, लडिन्छ।
ल
आमा घुम्छु खोज्छ त।
ल उडाउनुलाई केटा, उडाउनुलाई पल्टाउनुलाई चाहिँ पिङ अब। ल झन्डै ल खतरा ल। पिङ पल्टाउँछ क्या यार।
भयो, धेरै खेल्नु हुँदैन, रमाइलो भयो अलिकति। फेरि घुमेर फेरि आफूतिर आउँछ नि, बन्जी जम्प हान्ने जस्तो क्या। सिधा भन न, सिधा।
यस्तो।
खेल्ने काम छ, ठाडो नभन न, ठाडो नभन न, युट्युबमा ठाडो जाँदैन क्या, थाकिँदो रहेछ नि त। अनि
हो।
ल ल, म भिडियो गरिदिन्छु ल।